दर्शकवृन्द नमस्कार। रवि लामिछाने आऊ देश बचाउ नारा अहिले गुन्जिएको छ। केही समय अगाडि रवि लामिछानेलाई प्रधानमन्त्री या गृहमन्त्री बनाउन लायक छैन भन्दै ट्रेन चलेको थियो भने यति बेला यिनै सरकारले डुबाइरहँदा रवि लामिछाने आऊ देश बचाउ नारा गुन्जिएको छ। दर्शकवृन्द, यति बेला प्रधानमन्त्री सुशीला कार्की र केपी शर्मा ओलीको फोनबाटै बार्गेनिङ हुने रहेछ भन्ने कुरा सार्वजनिक भएको छ। यति बेला फोनबाटै बार्गेनिङ भएर यता यस्तो भयो ओलीज्यू र यस्तो यस्तो गर्नुहोस्, यस्तो यस्तो हुँदैछ यहाँ भनेर सरकारको कुरा बाहिर पठाउने र बाहिरको कुरा भित्र पठाउने काम अहिले फोनबाटै ओहोर दोहोर भइरहेको छ। आउनुहोस् दर्शकवृन्द, यिनै सबै कुरा तपाईँमा आज जानकारी प्रस्तुत गराउने छौँ। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला प्रधानमन्त्री सुशीला कार्की र ओलीको फोनबाटै बार्गेनिङ भएको छ। यो कुरा म बिस्तारै तपाईँमाझ प्रस्तुत गर्नेछु भने योभन्दा अगाडि रवि लामिछाने आऊ देश बचाउ नारा अहिले गुन्जिरहेको छ। देशभरि अहिले रवि लामिछाने आऊ देश बचाउ नारा गुन्जिरहँदा केही समय अगाडि भादो 23 र 24 गते जुन 24 गतेको आन्दोलनमा रवि लामिछाने पनि नक्खु कारागार ललितपुरबाट निष्कासन भएर बाहिर आएका थिए। उनी कानुनी रूपमा नै कागजी गरेर कागजी सम्झौता भएर उनी बाहिर आएका थिए। दर्शकवृन्द, त्यति बेला उनलाई बाहिर राष्ट्रवादी कार्यकर्ताले उनलाई बाहिर ल्याउनको लागि त्यहाँबाट भगायो। कैदीबन्दीहरूलाई 13,000 भन्दा बढी कैदीबन्दीको जिम्मा रविले ल्याउनुपर्छ, रवि दोषी हो, रवि अपराधी हो भन्दै जुन भनिएको थियो, अब रविले पनि निकै सबक सिकाउने बेला आइसकेको छ। रविलाई बुझिरहेका छन्, रविलाई नराम्रो भन्ने व्यक्तिहरू अहिले रविलाई आऊ देश बचाउ भन्न थालिसकेका छन्। अहिले गृहमन्त्री ओमप्रकाश अर्यालले पनि कुनै माखो मार्न सकिरहेका छैनन्। आफूले भात खाएपछि भातको सोझो गर्नै पर्छ भने जस्तै हो बालेन शाह र आखिर केपी शर्मा ओली देउवा र प्रचण्डको नुन खाइसकेपछि सोझो गर्नै पर्छ। अहिले कब्जा यिनै दुई तिहाईका सरकारले गरिरहेको छ, गर्दै आइरहेको छ। अहिले प्रधानमन्त्री र गृहमन्त्रीलाई अहिले बहिष्कार गरिरहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीलाई पनि जेनजीहरूले बहिष्कार गरिरहेका छन्। अहिले जेनजी कि आमा या आमाले नेतृत्व पाइसकेपछि देश राम्रो बन्ला, आमाले कहिले पनि भ्रष्टाचार गर्दैनन्, गर्न जानेकी छैनन्, तर छोराछोरीहरूको अलिकति कम भएको पैसामा पनि अलि बढी थपथाप गरेर आमा दिन्छन् भने जस्तै, तर यो आमाले गर्न सकिनन्। अब प्रधानमन्त्री आमा बा आमा जो आए पनि अब दिदी आउनु छ, दाई आउनु छ, अङ्कलसम्म आउनु छ, तर बाजे र आमा अब नआइदिनु होला। तपाईँको अब विश्राम गर्ने बेला हो, तपाईँ अब देश बनाउने होइन, देशलाई सुझाव दिनुहोस्, तर बनाउने व्यक्ति अन्य दाई भाइ होस्, युवाहरू होस्, अब जेनजी युवाहरू होस्। तर दर्शकवृन्द, यति बेला रवि लामिछानेलाई देश बचाऊ भन्ने नारा ट्रेन्ड चलिरहेको छ सामाजिक सञ्जालमा र केही समय अगाडि रवि लामिछानेलाई कुनै विकल्प छैन, अपराधी हो भन्दै यति बेला रवि आऊ देश बचाऊ नारा लागिरहेको छ। यति बेला देशको लागि योग्य भनिएको नेता रवि लामिछाने नै हो भनिरहेका छन्, देखिएको पनि छ। किनभने सबै नेताहरूले आफ्नो लागि गरे, सबै नेताहरूले आफ्नो भोट कमाउनुको लागि गरे भने रवि लामिछानेले यो देशको मुहार फेर्नलाई गरे, यो देशको भविष्य फेर्नलाई हिम्मत गरे, यो देशको शक्ति र हिम्मत र ठाडो शिर बनाउने व्यक्ति रवि लामिछाने हुन्। रवि लामिछाने यो देशको मुहार फेर्न जाने, यो देशको इज्जत र प्रतिष्ठान शान एउटा इज्जत गर्न रविले मात्र जानेका छन्। रविले नै अब आउनुपर्छ, नेतृत्व लिनुपर्छ। आऊ रवि आऊ देश बचाउ नारा लगाइसकेका छन्। दर्शकवृन्द, त्यसै गरी यता सुशीला कार्की, प्रधानमन्त्री सुशीला कार्की र केपी शर्मा ओलीको फोनबाटै बार्गेनिङ हुने जस्तो कुराहरू आइरहेको छ। यति बेला दर्शकवृन्द, सुशीला कार्की प्रधानमन्त्री बनिसकेपछि पहिला पहिला त एक दुई दिन राम्रो काम गर्छिन् भन्ने सबैले लागिरहेको थियो, तर अहिले भने सुशीला कार्की पनि त्यही मुल्की ड्याङ्की मुला रहेछ भने जस्तै त्यस्तै भएको छ। दर्शकवृन्द, केपी शर्मा ओली, देउबा प्रचण्ड जस्तै सुशीला कार्की पनि निस्किन् र रमेश लेखक जस्तै अझ फेरि ओम प्रकाश अर्याल पनि निस्किए। दर्शकवृन्द, के त ओम प्रकाश अर्यालले आदेश मात्रै दिइरहेका छन्, लिखित आदेश दिइरहेका छैनन्, भोलि गएर काहीँ कतै म पनि फस्छु कि, काहीँ कतै मैले अहिले लिखित आदेश नदिएर आदेश मात्र दियो भने जनता पनि खुसी, सबै खुसी हुन्छन्। तर प्रहरीहरूले अहिले लिखित आदेश मागिरहेका छन्। लिखित आदेश दियो भने हामी जो कोहीलाई पनि पक्राउ गर्न सक्छौँ, हाम्रो शक्ति छ भन्दै प्रहरीहरूले भनिरहँदा यता ओमप्रकाश अर्याल प्रधानमन्त्रीले भने लिखित आदेश दिइरहेका छैनन्, किनभने भोलि गएर डर हुन्छ यिनीहरूलाई एक एक गरी दुई तिहाईको सरकार बन्छ नै बन्छ, आउँछ नै आउँछ। सरकारमा नेतृत्व गर्ने भनेकै दुई तिहाईको सरकार हो। त्यति बेला यिनीहरूलाई खोजी खोजी जेल हाल्छ। त्यही भएको हुनाले सुशीला कार्की र अहिले ओमप्रकाश अर्याल डरिरहेका छन्। यता हिजो जेनजीका प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रपति रामचन्द्र पौडेलसँग जेनजीका प्रतिनिधित्व गर्दै गरेका साथीहरू अहिले राष्ट्रपति र प्रधानमन्त्रीलाई भेट्न गइरहेका थिए र भेट्ने क्रममा चाहिँ जेनजीहरूले कुरा गर्ने क्रममा चाहिँ वार्ता गर्ने क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले चक्कर आउने, रिङ्गाटा आउने, टोयलेट आउने, दिशा पिसाब लाग्ने भएपछि उनी हस्पिटल भर्ना भए। हस्पिटल भर्ना हुन साथ अब बचिन् प्रधानमन्त्री सुशीला कार्की र प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजीहरूले अब पूर्व प्रधानमन्त्री केपी ओलीलाई किन पक्राउ नगरेको, यता रमेश लेखकलाई किन पक्राउ नगरेको भन्ने सवालहरू उठिसकेपछि प्रधानमन्त्री सुशीला कार्कीले एक फोन गर्छिन्, केपी शर्मा ओलीज्यू मलाई यहाँबाट प्रेसर आउँदैछ, मलाई जेनजीहरूले, जेनजी केटाकेटीहरूले मलाई धेरै प्रेसर दिन थाले, पक्राउनेवाला छौ तिमी, राम्रो आफ्नो ख्याल गर, आफ्नो केही न केही जो गर, जे केही न केही नाटक गर भनिसकेपछि यता केपी शर्मा ओली पनि बिरामी भएको नाटक गरे। यता केपी शर्मा ओली बिरामी पर्नु र उता जेनजीको वार्तामा उपस्थित भएका राष्ट्रपति रामचन्द्र पौडेलले पनि रिङ्गाटा आउने, चर्पी लाग्ने, गएको गई गएको गई हुने, जाने बेला केपी र देउवासँग कुराकानी गरेर देउवाजी यो गरौँ कि नै, केपी ओलीजी यो गरौँ कि नै, म मानौँ कि नै, किनभने रामचन्द्र पौडेल एमाले र काङ्ग्रेसका भतुवा हुन्, एमाले काङ्ग्रेसका निकटका ठुला नेता हुन्। त्यही भएर दशमीन राष्ट्रपति रामचन्द्र पौडेल गए पनि सुशीला कार्कीसँग कुरा गरिरहेका थिए र भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ तत्काल भनेपछि सुशीला कार्कीले पनि सिधै ओलीलाई फोन वार्ता गरेर ओलीजी तपाईँलाई पक्राउ गर्न पर्ने देखिएको छ, जेनजीहरूले प्रेसर दिइरहेका छन्, अब तपाईँ पक्राउ पर्नुहुन्छ भनेपछि ओली पनि बिरामी भएको नाटक गरे र हस्पिटल भर्ना भएका छन् यति बेला। त्यसै गरी दर्शकवृन्द, हमासको आक्रमणमा परेर बन्धक बनाएका नेपालका विपिन जोशी भने जीवितै रहेको खुलासा भएको छ। नयाँ तथ्याङ्क सार्वजनिक गर्दै, नयाँ सूची सार्वजनिक गर्दै विपिन जोशीको पनि जीवितै रहेको खुलासा आएको छ। यो नेपालको लागि खुसी खबर हो। छिटोभन्दा छिटो विपिन जोशी नेपाल फर्किएको हेर्न चाहन्छौँ दर्शकवृन्द। त्यसै गरी दर्शकवृन्द, शिक्षा मन्त्री महावीर पुनले यति बेला भनेका छन्, गुटबन्दी र खुट्टा तानातानको इतिहास दोहोऱ्याउनु हुँदैन, हामीले खुट्टा तान्नु हुँदैन, गुटबन्दी गर्नु हुँदैन, अब हामीले नयाँ सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने पनि जानकारी गरेका छन् भने काङ्ग्रेस केन्द्रीय बैठक 2 दिनपछि सरेको छ। अस्ति नै काङ्ग्रेस बैठक बस्ने भएपछि तर देउवाको उपस्थिति नहुने भएपछि यो विवाद आएको थियो र अब 2 दिनपछि मात्रै काङ्ग्रेसको केन्द्रीय बैठक बस्ने भएको छ। दर्शकवृन्द, त्यसै गरी दर्शकवृन्द, बालेन शाह र सुदन गुरुङ विरुद्ध काङ्ग्रेस निकट नेवी सङ्घ पनि प्रहरीमा जाहेरी दिएका छन्। यससँग अगाडि एमालेका नेवी सङ्घहरूले, विद्यार्थी सङ्घहरूले यसभन्दा अगाडि पनि बालेन र सुदन विरुद्ध मुद्दा हालेका थिए भने अब काङ्ग्रेसले पनि मुद्दा हालेको छ। कुलमान घिसिङले पनि अहिले अवलोकन गर्नतिर गइरहेका छन्। बाढी पहिरोमा प्रभावित क्षेत्रहरूमा सबै ठाउँहरूमा कुलमान घिसिङले पनि अवलोकन गरिरहेको छ भने मुगलिङ नारायणगढ सडक लेन अनुशासनमा सवारी चालन चलाइदिनु हुन अनुरोध गरेको छ। मुगलिङ सडक अहिले दुर्घटनाग्रस्त भइरहेको छ, बिस्तारै चलाउनु होला, लेनमा हाई ट्याक नगर्नुहोला, अगाडि कसैले पनि ठुलो गाडीलाई सानो गाडीलाई रेसमा नलगाउनु होला, बिस्तारै चलाउनु होला, सचेत भएर चलाउनु होला भन्न चाहन्छु भने आजको अपडेटबाट म यति नै। रबि आउ देश बचाउ नारा अहिले गुन्जिरहेको छ र सुशीला कार्की र ओलीको फोनबाटै बार्गेनिङ हुँदो रहेछ र यस्तो हुँदैछ र अहिलेसम्म पक्राउ परेका छैनन्। छिटोभन्दा छिटो जेनजीहरूको माग पुरा होस् भन्न चाहन्छु। हामी छुट्टिन्छौँ, त्यति दिनसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।